ल साथीहरू, आज म तपाईहरुको समक्ष एउटा एकदमै महत्त्वपूर्ण प्रश्न र त्यो प्रश्नको कसरी उत्तर लेख्ने, त्यसको सोलुसन कुन तरिकाले लेख्ने भनेर लिएर आएको छु। तपाईहरु यो पेपरलाई पिक्चर लिएर अनि भोइस हालेर भिडियो बनाएको रहेछ भन्ने ध्यानतिर नजानु होला, किनकि तपाईले जस्तो ठुलो प्रोजेक्टर, एलसिडी मोनिटर, एचडी, फुल एचडीमा हेऱ्यो भने फाइनली तपाईको भविष्य निर्धारण गर्ने भनेको यही पेपर र बलपेनले हो है। त्यही भएर बाँकी चिजमा दिमाग नलगाइकन यतातिर दिमाग लगाउनु होला, यो एकदमै इम्पोर्टेन्ट छ र बिचमा छोडेर जानुभन्दा अहिले छोडिदिनु भएको बेटर, नभए पुरै हेर्नु होला है त। क्वेसन छ, राष्ट्रिय वाणिज्य बैंकको ग्राहक सेवा प्रणालीलाई ग्राहकमुखी बनाउन कार्यान्वयन योग्य सुझाव दिनुहोस्। क्वेसन मजाले सुन्नुहोला। राष्ट्रिय वाणिज्य बैंकको ग्राहक सेवा प्रणालीलाई ग्राहकमुखी बनाउन कार्यान्वयन योग्य सुझाव दिनुहोस् भनेर 10 मार्कको क्वेसन आउँछ है। अब सुरुमा हैन प्याराग्राफमा लेख्ने, अब कसरी लेख्ने भन्दाखेरि ग्राहकमुखी बैंकिङलाई सैद्धान्तिक रूपमा बैंकको सेवा, बैंकिङ प्रोडक्ट निर्माणदेखि वितरणको रणनीति निर्माणदेखि कार्यान्वयनसम्म ग्राहक पहिला, ग्राहक नै भगवान हुन्, मुस्कान सहितको सेवा आदि मान्यता सहित ग्राहकको सन्तुष्टिलाई केन्द्रबिन्दुमा राखेर गर्ने व्यवहार तथा बैंकिङ सेवालाई सम्झाउनुपर्छ।
वितरणसम्म
पोइन्ट हेर्नु होला है, ग्राहक पहिला, ग्राहक नै भगवान हुन्, मुस्कान सहितको सेवा रे। राष्ट्र वाणिज्य बैंकको ग्राहक सेवा प्रणालीलाई प्रभावकारी बनाउन निम्न अनुसारको कार्यान्वयन योग्य सुझाव दिएको छ। अब बुलेटमा लेखेको छ हैन सुझावहरू। राष्ट्रिय वाणिज्य बैंकले ग्राहक पहिला भन्ने सिद्धान्तबाट मार्गदर्शित भई ग्राहक सम्बन्धी रणनीति निर्माण गरी कार्यान्वयन गर्ने। राष्ट्रिय वाणिज्य बैंकको रणनीतिक योजना निर्माणदेखि कार्यान्वयनसम्म ग्राहकलाई पहिलो प्राथमिकता राख्ने। राष्ट्रिय वाणिज्य बैंकको गुनासो सुनवाई एकाइको प्रभावकारी कार्यान्वयनमा जोड दिने। म्याक्सिमम पोइन्टहरूले के जोड दिइरहेछ भने ग्राहकलाई इम्पोर्टेन्स दिइरहेछ है। त्यसपछि राष्ट्रिय वाणिज्य बैंकले ग्राहकमुखी बैंकिङ कार्यान्वयनका लागि विभिन्न उपकरण जस्तै डिजिटल बैंकिङ, अनलाइन बैंकिङ, घुम्ती बैंकिङ आदिको प्रयोगमा जोड दिने। राष्ट्रिय वाणिज्य बैंकले मुस्कान सहितको सेवालाई बैंकको व्यावसायिक विस्तारको आधार बनाउने। ग्राहक संरक्षण सिद्धान्त अन्तर्गत पारदर्शिताको सिद्धान्त, प्राकृतिक न्यायको सिद्धान्त, प्रतिस्पर्धाको सिद्धान्त, क्षतिपूर्तिको सिद्धान्त जस्ता सिद्धान्तहरूलाई पूर्ण रूपमा कार्यान्वयन गर्ने। यो एकदम इम्पोर्टेन्ट बुलेट छ है, यो चाहिँ जसरी पनि हेर्नु होला। ग्राहक सहायता केन्द्रको प्रभावकारिता अभिवृद्धिमा जोड दिने, ग्राहकको वर्गीकरण गर्ने र सोही बमोजिम रणनीति बनाई बैंकिंग सेवा प्रवर्धन गर्ने। ग्राहकलाई दिने सेवालाई सरलीकृत र मितव्ययी बनाउने, ग्राहकसँग कारोबार गर्दा सरल भाषाको प्रयोग गर्ने, एकदमै सरल भाषाको प्रयोग गर्ने, सबै ग्राहकलाई समान व्यवहार गर्ने हैन। त्यसपछि बैंकिङ प्रोडक्टहरू निर्माण गर्दा सम्भव भएसम्म डिमान्ड ड्रिभेन बनाउने, एउटा सन्तुष्ट ग्राहकले धेरै ग्राहकहरू आकर्षित गर्दछ भन्ने मान्यता आधारित गरेर ग्राहकमुखी बैंकिङलाई प्रवर्धन गर्ने। सहयोग कक्षमा तथा फ्रन्टलाइनमा बस्ने कर्मचारीहरूलाई निरन्तर रूपमा ग्राहकमुखी बैंकिङको तालिमहरू प्रदान गर्ने, यो चाहिँ गर्नै पर्छ, अपडेटेड हुनुपर्छ एकदमै बैंकिङ कर्मचारीहरू। बैंकले आफ्ना सेवाहरूलाई सम्भव भएसम्म डिजिटलाइजेसन गर्ने र लागत प्रभावकारितामा जोड दिने। नागरिक वार्ता पत्रको पूर्ण रूपमा कार्यान्वयन गर्ने। बैंकको आन्तरिक ग्राहकहरूको रूपमा रहने कर्मचारीहरूको सन्तुष्टिबाट मात्र समग्र ग्राहकहरूको सन्तुष्टि अभिवृद्धि गर्न सकिन्छ भन्ने मान्यताको आधारमा आन्तरिक ग्राहक निर्माण गर्न सङ्गठनमा रचनात्मक अनुशासनको प्रवर्धन गर्ने, सङ्गठनमा कर्मचारीको नागरिक व्यवहार निर्माण गर्ने जसबाट बाह्य ग्राहक सन्तुष्टि अभिवृद्धि गर्न सकिन्छ। त्यस्तै बैंकमा कुनै दिन कुनै कर्मचारी अनुपस्थितिमा रहेमा पनि ग्राहकको सेवा प्रदानमा कुनै समस्या नआउने व्यवस्था मिलाउने, बैंकले ग्राहकको टेलिफोन अधिकतम 2 घन्टी जानासाथ उठाउने व्यवस्था मिलाउने, पालो प्रणालीलाई व्यवस्थित गर्ने। मिन्स यदि कुनै इन्क्वायरी गर्दैछ भने कुनै ग्राहकले भन्दाखेरि छिटोभन्दा छिटो त्यसलाई एन्सर गर्ने र एकदम सरल भाषा तरिकाले शिष्टले हाँसेर रिप्लाई गर्ने भन्न खोजेको। ग्राहकमुखी बैंकिङ कार्यान्वयन भई नभएको अनुगमन गर्ने, यो चाहिँ हुनैपर्छ हैन।
कार्यान्वयन गर्न उच्च व्यवस्थापन ब्याङ्कको आन्तरिक लेखा परीक्षण कर्मचारीहरू आफै ग्राहक भई विभिन्न सेवा केन्द्रहरूमा ग्राहकलाई गर्ने व्यवहारको मूल्याङ्कन गर्ने प्रणालीको विकास गर्ने। ग्राहकमुखी बैंकिङ प्रभावकारिता मूल्याङ्कन गर्न गुनासोको सङ्ख्यामा उल्लेख कमी आए नआएको, ब्याङ्कको व्यावसायिक विस्तार रहे रहे नरहेको हैन रूपमा नयाँ ग्राहकको वृद्धि भई नभएको, सञ्चार प्रणालीको प्रभावकारिता रहे नरहेको, ग्राहक संरक्षण सिद्धान्तको कार्यान्वयन अवस्था कस्तो रहेको निरन्तर मूल्याङ्कन गर्ने, मूल्याङ्कन त गर्नै पर्यो। यसरी राष्ट्र वाणिज्य ब्याङ्कले आफ्नो ग्राहकमुखी ब्याङ्किङलाई थप व्यवस्थित, पारदर्शी र वैज्ञानिक बनाउन सक्छ। अब हेर्नुहोस्, जुन क्वेसन सोधेको थियो त्यो क्वेसनले के खोजेको थियो हैन, त्यो र त्यसको एन्सर कसरी लेख्ने भनेर यहाँ मैले टोटल एक्सप्लेन गरिदिएको छु। सुरुमा ग्राफमा दुई तिन लाइन हालेपछि टोटल बुलेट वाइज एक्सप्लेन गरेको छ है। अनि स्पेसली बुलेटमा एक्सप्लेन गर्दा पनि कस्टमरलाई ओरिएन्टेटेड गरेर हैन, कस्टमरलाई प्राथमिकता दिएर कसरी कस्टमर ब्याङ्कप्रति आकर्षित हुन्छ भन्ने सिद्धान्तमा बसेर यो बुलेटहरू लेखिएको छ। तपाईँलाई यो भिडियो मन पर्यो भने सब्सक्राइब गरिदिनु होला। Thank you for watching.